जेनजी शब्द चाहिँ कमेन्टहरू यो पश्चिमाहरूको शब्द हो, हाम्रो शब्द चाहिँ युवा शब्द हो। त्यसकारणले युवा भन्ने शब्द जति प्रिय हुन्छ, जेनजी शब्द अहिले नयाँ आएको हुनाले एउटा रोचक टुक्रा त पक्कै भएको छ कमेन्टहरू, तर हाम्रो सबैभन्दा प्रिय यहाँ स्थापित शब्द 2006 सालमा सुरु भएको कम्युनिस्ट आन्दोलनभित्र व्यापक रूपले स्थापित शब्द भनेको युवा शब्द हो।
बाबालाई नानाहरूलाई
त्यसैले मैले युवाहरू भनेर भने।
नचलाउनु नचलाउनु।
तपाईहरू सबैलाई सबभन्दा पहिले म लाल सलाम, क्रान्तिकारी लाल सलाम गर्न चाहन्छु।
भाइ अलिक पर बस्नु त, मेरो भिडियो आइरहेछ, अलिक पर बस्नु त, अलिक पर बस्नु न, मेरो भिडियो आइरहेछ क्या उता।
कमरेडहरू, हामी एउटा क्रान्तिको प्रक्रियामा चाहिँ एउटा दीर्घकालीन यात्रामा अगाडि बढिरहेका योद्धाहरू हौँ।
अलिक पर जानु जानु, सिङ्गल हो क्या यो।
हामी चाहे सांस्कृतिक योद्धाहरू हौँ, चाहे राजनीतिक योद्धाहरू हौँ, चाहे अन्य विभिन्न विशेषज्ञहरू हौँ, तर हामी सबै क्रान्तिका योद्धाहरू हौँ, सहयात्रीहरू हौँ। कमरेड पुष्पलालले 2006 सालमा सुरुवात गरेको जुन यात्रा हो, त्यो यात्रा निरन्तर जारी छ र तपाईँ हामी अगाडि बढाइरहेका छौँ। त्यो यात्राको क्रममा हामीले एउटा क्रान्ति सम्पन्न गरिसक्यौँ, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्यौँ।
हलियलै।
अहिले यो देशमा पुँजीवादी लोकतन्त्र स्थापना भएको छ। पुँजीवादी क्रान्तिले ल्याउने भनेकै पुँजीवादी लोकतन्त्र हो र लोकतन्त्रका पनि सबैका वर्ग स्वरूपहरू हुन्छन्। प्रिय कमरेडहरू, खास गरी हाम्रा युवा कमरेडहरू, जेनजी कमरेडहरूलाई म भन्न चाहन्छु, हामीले हाम्रो इतिहासलाई मात्र होइन, लोकतन्त्रको इतिहासलाई पनि हामीले गहिरो गरी बुझ्नुपर्छ। लोकतन्त्र अहिले मात्र होइन, दास युगमा जन्मिएको हो। त्यो बिस्तारै विकास गर्दै गर्दै अहिले पुँजीवादी लोकतन्त्रको युगमा आएको छ। अब तपाईँ हामीले स्थापित गर्ने लोकतन्त्र भनेको समाजवादी लोकतन्त्र हो। त्यो समाजवादी लोकतन्त्रले मात्रै साम्राज्यवादीहरूले हाम्रो देशमा जुन प्रकारको घुसपेट गरिरहेका छन्, दबाब दिइरहेका छन्, नियन्त्रण गरिरहेका छन्, त्यो सारा चिजहरूबाट यो देशलाई हामी स्वतन्त्र बनाउनेछौँ। कमरेडहरू, त्यसकारणले यो हाम्रो समाजवादी लोकतन्त्र भनेको साम्राज्यवाद विरोधी छ। त्यसै गरी आज हाम्रो देशमा पुँजीवादको विकास भएको छ, तर त्यो पुँजीवाद भनेको राष्ट्रिय पुँजीवाद पनि होइन, औद्योगिक पुँजीवाद पनि होइन, यो पुँजीवाद चाहिँ दलाल पुँजीवाद हो। त्यसैले यो बिचौलियाहरूको पुँजीवाद हो। त्यसकारणले यो बिचौलिया पुँजीवादले तपाईँ हाम्रो देशलाई विकास गर्न सक्दैन। विदेशीहरूको एउटा चाहिँ उपभोक्ता भूमि मात्र यहाँ बनाउँछ, विदेशीहरूलाई यहाँ व्यापार गर्ने भूमि मात्रै बनाउँछ, त्यसो त्यही बनाइरहेको छ अहिले। त्यसैले त्यो दलाल पुँजीवादलाई जबसम्म हामीले समाप्त गर्न सक्दैनौँ र समाजवाद स्थापना गर्न सक्दैनौँ, तबसम्म हाम्रो देशका श्रमिक जनताको हित हुन सक्दैन, किसान जनताको हित हुन सक्दैन, यो देशका भूमिहीन गरिब र निम्न मध्यम किसानहरूको हित हुन सक्दैन, जनजातिहरूको हित हुन सक्दैन, हामी युवाहरूको हित हुन सक्दैन। आज हामीहरू के भन्दैछौँ भने 16 वर्षदेखि 40 वर्षका उमेरका सम्पूर्ण जनतालाई हामी युवा भन्छौँ। हाम्रो देशमा तीन तहहरू छन्। एउटा बुढापाकाहरू, जसलाई हामी ज्येष्ठ नागरिक भन्छौँ, हामी ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्छौँ। हामी आन्दोलनभित्र पनि जो ज्येष्ठ छन्, लामो अनुभव प्राप्त गरेर आउनुभएका कमरेडहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। त्यसै गरी अब युवा कमरेडहरूले आजको अवस्थामा बढीभन्दा बढी जिम्मा लिनुपर्छ र पाका कमरेडहरूले पनि अब युवा कमरेडहरूलाई अगाडि सार्ने हो। युवाहरूलाई अब अगाडि बढ्नुहोस्, हाम्रा अनुभवहरू तपाईँहरू लिनुहोस्, जिम्मा लिनुहोस् अब यो देशको आन्दोलनको पार्टीको भनेर हामीले अगाडि सार्नुपर्ने आवश्यकता छ। नेपाली कम्युनिस्ट पार्टीले मलाई विश्वास छ युवाहरूलाई कम्तीमा 40% युवाहरूलाई अब हाम्रा नेतृत्वदायी कमिटीहरूमा पनि ल्याउनेछ। हामी त्यो कुराको लागि आशावादी छौँ। त्यसो हुनाले अब युवाहरूको युग हाम्रो देशमा सुरुवात भएको छ। जेनजी आन्दोलनले झकझकायो, 23 गतेको आन्दोलनले चाहिँ झकझकाएको हो अलिअलि, तर त्यो आन्दोलनलाई हाइज्याक गरियो। 24 गतेमा पुग्दाखेरि त्यसलाई महाविध्वंसको एउटा चाहिँ श्रृङ्खलामा चाहिँ परिणत गरियो। कमरेडहरू, 2007 सालमा भयो ठुलै क्रान्ति हो, त्यति बेला पनि राणाशाही समाप्त भएको थियो, तर राणाहरूका यत्र यत्र दरबारहरू थिए, जनतालाई लुटेरै बनाएका हुन् ती दरबारहरू, तर एउटा ढुङ्गा हालिएन। नेपाली जनतामा कत्रो सहिष्णुता थियो। 2046 सालमा अर्को ठुलो आन्दोलन भयो, 30 वर्षको पञ्चायती शासनलाई हामीले अजायब घरमा लगेर थन्क्याइदियौँ। त्यति बेला पनि एउटा ढुङ्गा कुनै पञ्चहरूको घरमा हानिएन। तर त्यसै गरी हामीले 62-63 मा अर्को ठुलो क्रान्ति, पुँजीवादी जनवादी क्रान्ति नै गर्यौँ, जसबाट 2000 वर्षसम्म नेपालमा शासन गरिआएको राजतन्त्र अर्थात् केन्द्रीय राजतन्त्र भन्ने हो भने पनि 240 वर्षसम्म शासन गरेको राजतन्त्रलाई हामीले समाप्त गर्यौँ र यो देशलाई एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा रूपान्तरण गर्यौँ। त्यति बेला पनि कसैको घरमा ढुङ्गा हानिएन, कुनै संरचनाहरू तोडफोड गरिएन, कुनै सार्वजनिक संस्थाहरू जलाइएन। आदरणीय, कति संयम थियौँ हामी। हामी क्रान्तिकारीहरू, कम्युनिस्ट पार्टीको नेतृत्वमा भएका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू, हामी बडो सहनशील पनि छौँ, दूरदर्शी पनि छौँ र हामी संयमित पनि छौँ। देश ध्वस्त पार्दैनौँ हामी। तर 24 गते के भयो यो देशमा? सारा देशलाई ध्वस्त पार्ने खालका विध्वंसकारी गतिविधिहरू भए। ती विध्वंसकारीहरू को हुन् अहिले पनि चिन्नुपर्ने आवश्यकता छ। जेनजीलाई दोष दिन पाइँदैन। जेनजी भाइ बहिनीहरूले भनिसक्नुभयो त्यो हामीले गरेको होइन, हाम्रो आन्दोलनको लक्ष्य पनि त्यो होइन। त्यसो हुनाले जेनजी भाइहरूका तीनवटा मागहरू थिए होइन। यो देशमा सुशासन कायम हुनुपर्छ, यो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, यो देशमा जुन प्रकारले यो सार्वजनिक सञ्जालहरूलाई बन्द गरियो त्यसलाई खोल्नुपर्छ आदि आदि। ती जायज मागहरू थिए। जायज मागहरू र शान्तिपूर्ण आन्दोलन थियो। तर त्यसलाई हिंस्रक आन्दोलनमा रूपान्तरण गर्ने, विभिन्न युवाहरूको हत्या गर्ने अनि 24 गते चाहिँ नि देशव्यापी रूपमा विध्वंस गर्ने जुन कामहरू भयो त्यो नेपालको इतिहासमा नै सबैभन्दा लज्जास्पद कुरा हो र सबभन्दा दुःखदायी कुरा पनि हो, जसबाट खरबौंको नोक्सानी हामीले बेहोरे गरेका छौँ र त्यसबाट जे नोक्सानी भयो त्यसले यो देशको भविष्य जलेको छ, त्यसले यो देशको सम्भावना जलेको छ। त्यो देशले यो भविष्य मात्र होइन, हाम्रा जेनजी भाइ बहिनीहरूको भविष्य समेत जलेको छ। त्यसो हुनाले अब जेनजी भाइ बहिनीहरूले यो देशमा सामाजिक रूपान्तरणको लागि, समाजवादका लागि देशव्यापी रूपमा हामीले हाम्रा युवाहरूलाई सङ्गठित गर्नुपर्नेछ। हाम्रा स्मृति बहिनीले जुन एउटा अभियानको थालनी गर्नुभएको छ, यो अभियानलाई बडो परिष्कृत रूपमा यो नेपाली कम्युनिस्ट पार्टीको एउटा राम्रो देशव्यापी युवाहरूको सङ्गठनको रूपमा यसलाई हामी रूपान्तरित गर्नेछौँ। पार्टीले यसबारेमा छलफल गर्नेछ, कस्तो नामबाट अगाडि बढाउँदाखेरि यो देशका युवाहरू पुरा गोलबन्द हुनेछन्, कस्तो क्रियाकलाप र कस्तो कार्यक्रम लिएर जाँदाखेरि यो सङ्गठनलाई हामीले देशव्यापी र सम्पूर्ण युवाहरूको हक अधिकारलाई सुरक्षित गर्ने काममा योगदान पुर्याउन सक्नेछौँ। ती कुराहरूलाई समेत ध्यानमा राखेर हाम्रो यो नयाँ पार्टी, अघि कमरेड प्रचण्डले भनिसक्नु भएको छ, म दोहोऱ्याउँदिनँ, यो नयाँ पार्टी, रूपान्तरित पार्टी, यो नेकपाकै उत्तराधिकार पार्टी हो, यसको विकसित रूप हो र यो विकसित रूप नेपाली कम्युनिस्ट पार्टीलाई अब तपाईँ हामीले देशव्यापी रूपमा जनताको पक्का साथी, पक्का मार्गदर्शक, पक्का नेताको रूपमा यो पार्टीलाई हामीले रूपान्तरित गर्नुपर्नेछ र यो देशलाई बचाउनु पर्नेछ, साम्राज्यवादीहरूका कुकृत्यबाट बचाउनु पर्नेछ, षड्यन्त्रकारीहरूका कुकृत्यबाट बचाउनु पर्नेछ, भ्रष्टाचारीहरूबाट यो देशलाई मुक्त पार्नु पर्नेछ। त्यसको लागि अब हामी सम्पूर्ण युवाहरू यो सिँगै नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा यो देशका 2 करोड 92 लाख जनतालाई एकताबद्ध गरेर हामी अब नयाँ क्रान्तिमा, समाजवादी क्रान्तिमा जाँदैछौँ। तर अहिले चाहिँ हामी एउटा नयाँ निर्वाचनको अभियानतर्फ अगाडि बढ्दैछौँ। यो निर्वाचनमा तपाईँ हामीले देशव्यापी रूपमा हाम्रा उम्मेदवारहरूलाई विजयी गराएर एउटा साँचो अर्थमा आउने संसद, एउटा परिवर्तनकारी संसदको रूपमा रूपान्तरित गर्नुको लागि देशव्यापी रूपमा हाम्रा उम्मेदवारहरूलाई विजयी गराउने र हामीले बहुमत प्राप्त गरेर यो देशमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार निर्माण गर्नु आजको हाम्रो कार्यनीतिक लक्ष्य हो। त्यो बनायो भने मात्रै हामी वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नेछौँ।
यो कुरालाई ध्यानमा राखेर हामी सबै अगाडि बढौँ। जेनजी भाइ बहिनीहरू, आज त मैले जेनजी नै भनिरहेको छु, तर अब तपाईँ हामीले यो शब्दलाई बिस्तारै बिस्तारै युवा भाइ बहिनीहरू, युवा पुस्ता आदिको रूपमा अगाडि बढाउनुपर्छ र युवाहरूलाई अगाडि बढाउनुपर्छ। युवा आन्दोलनको दिशा तयार गरेर हामीले अगाडि बढ्नुपर्छ। त्यसरी मात्रै हामी एउटा सभ्य, सुन्दर, समृद्ध, सुखी, लोकतान्त्रिक र आधुनिक समाजवादी नेपालको निर्माण गर्न सक्नेछौँ। धन्यवाद। लाल सलाम।